Hello everyone, नमस्ते। I am CA Mandip Basistha. आजको सेसनमा यो करेन्ट कोभिड-19ले गरेर हामी सिए एसपिरेन्ट्स माझमा क्रिएट गरेको प्रेसरको बारेमा, उहाँहरूको फ्रस्ट्रेसनको बारेमा र त्यसलाई कसरी काउन्टर गर्ने भन्ने बारेमा कुरा गर्न गइरहेको छौँ। अब obviously when we started CA, हामीलाई थाहा थियो कि it is one of the toughest course र त्यसैले हामीले त्यही अनुसारले हार्डवर्क गर्नुपर्छ भन्ने कुरा हामीलाई सबैलाई थाहा भएकै कुरा हो र त्यही अनुसारले हामीले हार्डवर्क गरिरहेको पनि हुन्छौँ र कति कुरा कतिपय बेलामा एफोर्ट नपुगेर हामी त्यो इक्जामहरू क्र्याक गर्न सकिरहेको हुँदैनौँ, होइन, इक्जामहरू पास गर्न सकिरहेको हुँदैनौँ। त्यो एउटा पढ्ने बेलामा त्यो एउटा लेभलको प्रेसर त सधैँ नै रहन्छ, प्रेसर भनौँ, स्ट्रेस भनौँ, सधैँ नै रहन्छ कि मैले मेरो लागि मेरो फ्यामिलीले के भन्ला, सोसाइटीले के भन्ला भनेर त्यो प्रेसर लिएर हामीले सधैँ नै पढिरहेका हुन्छौँ, होइन? मैले जसरी पनि कटाउनु पर्नेछ भनेर सधैँ नै पढिरहेका हुन्छौँ। साथसाथै अब अहिलेको यो कोभिड-19ले चाहिँ कस्तो सिचुएसन क्रिएट गरिदियो भन्दाखेरि हामी एउटा मोमेन्टमले पढिरहेको थियौँ र अब एक्जाम पोस्टपोन भयो। एक्जाम पोस्टपोन भइसकेपछि अब कहिले एक्जाम हुने भन्ने कुरा हाम्रो फिक्स छैन। त्यो फिक्स नभइसकेपछि अब हाम्रो कतिपय मान्छेको टेन्डेन्सी कस्तो हुन्छ भन्दाखेरि इक्जामको डेट हेरेर आफ्नो प्लानिङ गर्ने र त्यही अनुसारले आफ्नो एफोर्ट बढाउने गर्ने गरिन्छ। र अहिलेको यो सिचुएसनले चाहिँ धेरै एसपिरेन्ट्समा एकदम फ्रस्ट्रेसन देखिरहेको, होइन? अब मान्छेहरू एङ्गरनेस अनि तपाईँको एङ्जाइटी हुने अनि अथवा फियर हुने, ला अब मैले सक्दिनँ कि क्या, मेरो त टाइम त्यत्तिकै टाइम अझ मेरो टाइम कन्ज्युम भइरहेको छ तर मैले सिए सकिरहेको छैन भनेर त्यो हुन्छ नि एउटा किसिमको फियरनेस र अब मलाई सोसाइटीले के भन्ला भन्नेको फियर छुट्टै भयो, होइन? अनि अब होपलेस, कति एसपिरेन्ट्सहरू त होपलेस पनि भइराख्नु भएको होला कि ला अब के गर्ने, अब कहिले एक्जाम हुने हुने, मैले कसरी प्रिपेयर गर्ने भन्ने भनेर। र त्यही सिलसिला यही कुराहरूको पेरिफेरीमा रहेर आजको सेसनमा हामी चाहिँ मेन्टल हेल्थको बारेमा, हामीले कसरी आफ्नो मेन्टल हेल्थलाई पनि ख्याल गर्नुपर्छ है, not only physical health but mental health is also important भन्ने कुरामा डिस्कस गर्नको लागि सीता लामाजी from an organization called मनका कुरालाई निम्ताएको छौँ। र मनका कुरा बारेमा मैले थोरै भनौँ। मनका कुरा is a mental health care platform that provide easy access and affordable mental health counseling. अब मनका कुराको बारेमा अझ जान्नको लागि हामीले तर डिस्क्रिप्सन बक्समा त्यो अर्गनाइजेसनको डिटेल वेबसाइटहरू राखेका छौँ, त्यहाँ गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। So let's welcome Sita Lama from मनका कुरा। नमस्ते सीताजी, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ हजुर।
हजुर, हजुरलाई यहाँ यो प्रोग्राममा धेरै धेरै स्वागत छ। र अब आज हामी चाहिँ मेन्टल हेल्थ बारेमा केही डिस्कस गर्न गइरहेको छौँ र यो मेन्टल हेल्थले पनि विशेष गरी हामी सिए एसपिरेन्ट जो सिएको एक्जाम प्रिपेयर गरिरहनु भएको छ, होइन, उहाँहरूले अब कसरी मेन्टल इस्युहरू अथवा मेन्टल हेल्थ सम्बन्धी केही प्रब्लम आयो भने कसरी इस्यु गर्ने अथवा आफ्नो प्रेसरहरूलाई, प्रेसर जति पनि प्रेसर हुन्छ, तपाईँको फ्यामिली प्रेसर होस् अथवा आफ्नो एक्जाम कटाउने प्रेसर होस् अथवा रिलेटिभ प्रेसर होस्, होइन, र अहिलेको यो सिचुएसनले गरेर त झन् तपाईँको प्रेसरहरू स्टुडेन्टहरूलाई अझ बढी भइरहेको छ क्या। यो अब एक्जामहरू पनि पोस्टपोन भइरहेको छ र कहिले एक्जाम हुने भन्ने पनि टुङ्गो छैन। त्यही पेरिफेरीमा रहेर हामी चाहिँ डिस्कसन गर्छौँ। मैले म्यामलाई फर्स्टमा नै क्वेसन सोधिहालेँ, why it is important for everyone to know about mental health? अब सबैलाई किन जानकारी हुनुपर्छ मेन्टल हेल्थको बारेमा? हामी किन भन्दाखेरि हाम्रो सोसाइटीमा अलिकति मेन्टल हेल्थ भनिसकेपछि एउटा त्यो अहिलेसम्म पनि एउटा स्टिगमा छ क्या, यो चाहिँ त्यसरी डिस्कस गरिरहनु हुँदैन मानिससँग अथवा कसैलाई भन्नु हुँदैन भनेर मान्छेहरूले आफूभित्रै दबाएर नै राखेको हुन्छ। अब हजुरले हामीलाई यो क्लियर गरिदिनुहुन्छ?
हस्, सर्वप्रथम त एकदमै धेरै धन्यवाद हाम्रो मन्दीप सरलाई अनि टिमलाई, होइन, जसले चाहिँ यो मेन्टल हेल्थको बारेमा चाहिँ कुरा गर्नुपर्छ भनेर चाहिँ गर्नुभएको छ। अनि सँगसँगै चाहिँ मेरो मनको कुरा टिमलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँको थ्रु चाहिँ म होइन यसरी कनेक्ट हुन पाएँ। As a therapist, as a psychologist मैले के भन्न सक्छु, मैले मेन्टल हेल्थ भनेको चाहिँ किन आवश्यक छ त भन्ने कुरा जुन तपाईँको कन्सर्न होइन, जुन चाहिँ स्टिगमाको विषय छ, मेन्टल हेल्थ भन्ने कुरा त एम पनि भन्न नहुने होइन, कति त्यो भन्नु हुँदैन भन्ने कुराले चाहिँ त्यो एउटा ट्याबुजको रूपमा लिइरहेको छ कि होइन। यो भनेको चाहिँ जो कमजोर मान्छेलाई मात्रै हुन्छ अथवा आफूले आफ्नो समस्या चाहिँ डिल गर्न नसक्ने, अझ हाम्रो चाहिँ एकदम।
टिपिकल वर्डहरू भनेको चाहिँ कातरहरू, कातरले मात्रै अथवा आफूले आफूलाई कन्ट्रोल गर्न नसकेको व्यक्ति भनेर भन्छ।
हजुर हजुर
तर त्यो चाहिँ बिल्कुल होइन, यो चाहिँ एकदमै रङ कन्सेप्ट हो होइन।
हजुर।
मेन्टल हेल्थ भनेको चाहिँ हामी सबैले नै थाहा हुनुपर्छ। किन भन्दाखेरि मेन्टल हेल्थ हेल्थसँग कुरा छ नि त होइन।
ओके।
स्वास्थ्य भनेपछि जहिले पनि हामीले चाहिँ शारीरिक स्वास्थ्यलाई मात्रै बढी के गरेर हुन्छौँ, हेरिरहेको हुन्छौँ। हेर्दाखेरि त सबै ठिक छ त, उसले खाइरहेछ, गइरहेछ, हिँडिरहेछ, मान्छेलाई देख्छ, तर यो शरीरसँग त मन पनि छ नि त। हामी सबैको मन होइन, मन भएर त हामी चाहिँ कतै जाँदैछौँ, कतै के हुँदैछौँ, अनि मनसँग चाहिँ हाम्रो थुप्रै इमोसनहरू हुन्छ कि कहिले हामीलाई खुसी लाग्छ, कहिले दुःख लाग्छ, कहिले चाहिँ एकदम रिस उठ्छ, कहिलेकाहीँ रमाइलो लाग्छ। त्यो सबै मिक्स इमोसन चाहिँ हाम्रो फेरि मनमा हुन्छ होइन। त्यो मनको कुरा चाहिँ हामीले कस्तो लुकाइरहेको हुन्छौँ क्या, अथवा पछाडिरहेको हुन्छौँ, अथवा त्यसलाई सोच्नै भ्याएको हुँदैन। तर तपाईँ स्वस्थ हुनको लागि डब्लुएचओले जुन हुन्छ नि, वर्ल्ड मेन्टल हेल्थ अर्गनाइजेसनले पनि के भन्छ भन्दाखेरि तपाईँ स्वस्थ हुनु भनेको चाहिँ शारीरिक मात्र स्वस्थ भएर हुँदैन है। अहिले त होइन, शारीरिक, मानसिक अनि सामाजिक, अझ स्पिरिचुअल कुरा पनि स्वस्थ हुनुपर्छ भनेको छ। त्यो सम्बन्धी अझ मेन्टल हेल्थको कुरा गर्ने हो भने चाहिँ चारवटा कम्पोनेन्टलाई चाहिँ हेर्नुपर्छ भन्छ कि तपाईँ मानसिक रूपमा स्वस्थ छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउँछ त भन्दाखेरि यदि तपाईँले आफ्नो हुन्छ नि स्किलहरू होइन, एबिलिटिजहरू चाहिँ म यो गर्न सक्छु, मसँग यो यो छ भन्ने कुरा तपाईँले यदि त्यसलाई पहिचान गर्न सक्नुहुन्छ होइन, एउटा चाहिँ।
हजुर हजुर।
अर्को भनेको चाहिँ कुनै पनि जुन डेली लाइफमा आउने, हाम्रो दैनिक जीवनमा आउने स्ट्रेस छ, तनावलाई चाहिँ तपाईँले सामना गर्न सक्नुहुन्छ अथवा त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ भने।
हजुर
अनि अर्को भनेको चाहिँ तपाईँले कुनै पनि प्रोडक्टिभ काम गर्नु भइरहेछ, जस्तै स्टुडेन्ट हो भने तपाईँको पढ्ने काम गरिरहनु भएको छ, अथवा गृहिणी हो भने घरको आफ्नो होइन जुन घरको कामहरू गरिरहनु भएको छ, जुन पहिला गरिराख्नु कामहरू गरिराख्नु भएको छ, त्यो कन्टिन्यू तपाईँले गरिराख्नु भएको छ नि, त्यो प्रोडक्टिभिटी भयो, केही न केही तपाईँले भयो। सँगसँगै चाहिँ तपाईँले आफूलाई मात्र नभएर अरूलाई पनि केही न केही योगदानहरू दिइराख्नु भएको छ। यो चारवटा कम्पोनेन्ट होइन, मेन कुरा चाहिँ तपाईँले आफ्नो क्षमता पहिचान गर्ने होइन, आफूलाई दैनिक आफू जीवनमा चाहिँ स्ट्रेसलाई चाहिँ व्यवस्थापन गर्न सक्ने, आफूलाई प्रोडक्टिभिटी बनाउन सक्ने होइन, सँगसँगै चाहिँ कम्युनिटीलाई केही योगदानहरू दिन सक्ने, त्यस्तो हो भने चाहिँ तपाईँ मानसिक रूपमा स्वस्थ हो भनेर डब्लुएचओले आइसकेको भएको हुनाले हुन पनि हो।
हजुर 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 हजुर।
अनि यो कुरामा चाहिँ हामीले फेरि साँच्चीकै सोचेको छौँ त, मानसिक रूपमा मात्र स्वस्थ के अरे शारीरिक रूपमा स्वस्थ भएपछि मन भने त कन्ट्रोल गर्ने हो, हिँड्ने हो भन्ने, तर त्यो चाहिँ बिल्कुलै राइट होइन।
हो,
हामीले यो कुरालाई चाहिँ पहिचान गर्नु पर्यो होइन। तपाईँ स्वस्थ हुँदैमा तपाईँको मन कहिलेकाहीँ स्वस्थ नहुन सक्छ होइन। जस्तै हाम्रो शरीर बिरामी हुन्छ नि त, शरीर पनि थाक्छ, त्यस्तै हाम्रो मन पनि थाक्छ होइन, मन पनि थाक्छ डेफिनेटली।
थाहा छ। हो।
त्यो मन चाहिँ थाक्नु हुँदैन, यतिखेर नै एकदम बलियो भएर हिँड्नुपर्छ भन्ने चाहिँ होइन। त्यो कुरा चाहिँ हामीले पहिला आजभन्दा अगाडि चाहिँ त्यस्तो कन्सेप्टहरू थियो होला, तर म चाहिँ के भन्न चाहन्छु एज अ थेरापिस्ट, यसमा मेन्टल हेल्थमा काम गर्ने हिसाबले चाहिँ मानसिक स्वास्थ्य पनि त्यत्तिकै जरुरी हुन्छ होइन। अहिले त तपाईँहरूले कति देख्नु पनि भएको होला, no health without mental health भन्ने छ नि त। मानसिक स्वास्थ्य हुनु पनि एकदमै ठुलो कुरा हो। त्यही भएर चाहिँ हामी सबैले यो मानसिक स्वास्थ्यको बारेमा चाहिँ कुरा गर्नुपर्छ। तर यो हुँदाहुँदै पनि मानसिक रूपमा चाहिँ अब अलिकति मलाई चाहिँ के अरे गाह्रो भयो अथवा मलाई चाहिँ डर लाग्यो अथवा मलाई चाहिँ रुन मन लाग्यो भन्ने कुरा चाहिँ हाम्रो कल्चरले पनि त्यति कुराहरू चाहिँ के भन्छ स्वीकार गरिरहेको छैन नि त।
हो।
अनि त्यो कुरालाई अब हाम्रो जेनेरेसनले होइन, अब हामीले जो जसले अहिले छ नि पहिलाभन्दा चाहिँ अब तर मानसिक स्वास्थ्यमा धेरैजनाले कुरा गर्नुभएको छ, खुसी लाग्छ मलाई। जुन मैले करियर स्टार्ट गर्ने बेला र अहिले त धेरै फरक छ, तर पनि अझै पनि गाह्रो छ। मलाई के भएको छ र, मानसिक स्वास्थ्यको त कुरै गर्नु हुँदैन। अनि जुन खुलेर हामीले फिजिकल डिजिजहरूको बारेमा मलाई चाहिँ होइन क्यान्सर भइरहेछ अथवा मलाई चाहिँ सुगर भयो, मलाई प्रेसर भयो भनेर जुन खुलेर हामी भन्न सक्छौँ, तर मलाई डिप्रेसन भइरहेछ अथवा मलाई चिन्ता भइरहेछ भनेर चाहिँ हामीले खुलेर भन्न सकिरहेको छैन। त्योलाई चाहिँ अब हामीले चिर्नुपर्छ, त्यो हेर्ने नजरलाई चाहिँ बदल्नुपर्छ। मेन्टल हेल्थ पनि उत्तिकै आवश्यक छ जति तपाईँको शारीरिक स्वास्थ्य छ भनेर चाहिँ लिने भयो भने चाहिँ त्यसले केही न केही चाहिँ मेसेज जान्छ। मानसिक स्वास्थ्य हुनु चाहिँ पर्छ। हस्,
त्यही म्याम, अब अहिलेको सिचुएसन भनेको most of the cases, most of the मान्छेहरूलाई नै होला कि अब भित्र जस्तो भए पनि अब समाजलाई देखाउनलाई भए पनि हाँस्नै पर्ने होइन, अब आफ्नो यो आफ्नो आफ्नो अवस्था के छ भन्ने कुरा चाहिँ रेयरली नै मान्छेले अब रेयरली आफ्नो क्लोज वानहरूसँग पनि त्यसरी सेयर गरिरहेको हुँदैन कि अब के पो सोच्ने हो कि यिनीहरूले।
हजुर
अब त्यही हो नि त, मेन्टल हेल्थसँग रिलेटेड मेन्टल अथवा मलाई यस्तो भइरहेको छ भन्ने कुरा गऱ्यो भने अहिले पनि डाइरेक्टली कुरा गर्ने भनेको आइदर यो पागल हुन लाग्यो अथवा यो डिप्रेसनमा गयो होइन, त्यो वर्ड नै युज हुन्छ क्या। त्यसले गरेर पनि मान्छेहरू जति जति एजुकेटेड मान्छे नै होस् न किन नहोस् न किन होइन, उनीहरू कुरा गराउनलाई चाहिँ डराइ नै रहेको हुन्छ क्या, कुरा गरिरहेको हुँदैन। सो अब मैले चाहिँ हाम्रो यता सिए फिल्डसँगै लिङ्क गर्न खोजेँ होइन। अब सिए कोर्स भनेको यस्तो कोर्स, प्रोफेसनल कोर्स हो। अब हजुरको वान अफ the toughest कोर्समै मानिन्छ क्या, तपाईँको पास पर्सेन्टेज भयो भने बिलो 10% होइन। अनि स्टुडेन्ट अब एक वान फर्स्ट एटेम्पमा पास गर्नेहरूको त ल एकैचोटि सबै सबै सब्जेक्टहरू पास भयो भने सकिहाल्यो। तर अब त्यो सबैजनामा त्यो लागु हुँदैन, कति मान्छेले चाहिँ एटेम्पका एटेम्प्ट दिइरहनु परेको पनि हुनसक्छ। र अहिलेको सिनेरियो भनेको के कस्तो छ भन्दाखेरि हाम्रो सिए स्टुडेन्टहरूलाई, एसपिरेन्ट्सहरूलाई चाहिँ एक्जाम पोस्टपोन भयो, जुनमा हुनुपर्ने थियो एक्जाम होइन, जुन फर्स्टदेखि भनेको भोलिदेखि नै एक्जाम हुने हाम्रो सेड्युल थियो। अब यो कोभिड सिचुएसनले गरेर हाम्रो एक्जाम पोस्टपोन भयो र अब कहिले एक्जाम हुने भन्ने कुरा टुङ्गो छैन। अब त्यो एटेम्पका एटेम्प लागिरहेको नकटिरहेको मान्छेहरूलाई त एकदम त एक त अब एक्जाम कसरी कटाउने कटाउने होला भनेर फियर भइरहेको, अनि रिलेटिभको प्रेसर, फ्यामिलीको प्रेसर त्यो भइरहेको, यो अहिलेको सिचुएसनले त झन् उनीहरूलाई झन् फ्रस्ट्रेसन लेभल चाहिँ एकदमै धेरै बढाएको अवस्था छ क्या। सो अब यस्तो केसमा चाहिँ उहाँहरूले यस्तो सिचुएसनलाई चाहिँ कसरी ओभरकम गर्न सक्नुहुन्छ होला?
एकदमै यो तपाईँले भनिराख्दाखेरि पनि मैले चाहिँ उहाँहरूको अवस्थालाई चाहिँ महसुस गर्ने कोसिस गरिरहेको थिएँ। सो हेभी होइन, मैले अचानक मेरो शरीर चाहिँ मैले आफैले फिल गरेँ साँच्चीकै एज अ स्टुडेन्ट होइन, सबैलाई नै गाह्रो छ, तर पनि अझ विशेष गरेर चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्टहरूलाई होइन, जुन चाहिँ एकदमै टफेस्ट प्रोफेसन होइन, विदाउट तपाईँ पास नभइकन चाहिँ हुन्छ नि, यसको डिमान्ड पनि धेरै छ होइन।
हजुर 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 हजुर
त्यो हिसाबले चाहिँ anyhow I need to pass, anyhow हुन्छ नि, मैले जसरी भए पनि यो चाहिँ कटाउनु पर्छ।
हजुर हजुर हो हो
एउटा त आफैले नै लिएको प्रेसर पनि छ होइन, एउटा त त्यसमा चाहिँ फेरि कोर्सले पनि तपाईँलाई बनाएको प्रेसर हो नि त।
छ हो
चार्टर्ड एकाउन्टेन्ट भनेको चाहिँ एकदम भास्ट कोर्स हो, एकदम टफ हो होइन, लट अफ एनर्जी चाहिँ जान्छ त्यसमा होइन, त्यो एनर्जी चाहिन्छ पनि त्यसमा, त्यो पेसेन्स चाहिन्छ भन्ने कुराले पनि गाह्रो बनाउँछ।
हो हो हजुर हजुर हो हो
अनि तपाईँले भन्नुभयो एउटा फ्यामिली प्रेसर, ओहो मेरो फलाना चाहिँ चार्टर्ड एकाउन्टमा चाहिँ तिमीले जति पास गर्नुपर्छ, तिमीले त देखाउनु पर्छ होइन, त्यो खालको हाम्रो फ्यामिलीले होला राम्रो कुराले पनि भन्नुभयो होला, साथ दिनु पनि भन्नुभएको होला, तर कहिलेकाहीँ त्यसले नजाने किसिमले प्रेसर भइरहेको हुन्छ क्या एज अ स्टुडेन्टहरूलाई चाहिँ होइन।
हो हो
एउटा स्टुडेन्टको त्यो फ्यामिलीको होला अथवा साथीको होला, अथवा कोही पास आउट भएको छ भने फलानाले गर्यो मैले गर्न सकेन, अथवा हरेक पटक एक्जाम एटेम्प गरिसक्यो अझै पनि मैले जुन सोचेको भइरहेको छैन।
हजुर
त्यो कुराले चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ होइन कि प्रायः जसो चाहिँ के हुन्छ त भन्दा एज अ स्टुडेन्ट चाहिँ I am not good enough, अब चाहिँ म सक्दिनँ क्या हो होइन।
हो हो हो
एकदमै हिन्ट गर्ने भनेको चाहिँ त्यो कुरा हो, म चाहिँ सक्दिनँ क्या हो, म चाहिँ इनफ हुन सकिनँ क्या हो। अनि त्यसले गर्दाखेरि तपाईँलाई एकदम गिल्ट आउने क्या, ला मैले किन यो प्रोफेसन छानेँ, अब यता एकातिर चाहिँ पैसा सक्यो, एकातिर समय सक्यो, एकातिर तपाईँको आफ्नो होल एनर्जी सक्यो होइन, किनभने यसरी तपाईँले फोकस भएर पढ्दा पढ्दा पनि म किन सकिरहेको छैन भन्ने कुराले चाहिँ कहिलेकाहीँ आफूलाई नै फेलियर हो कि म भन्ने खालको चाहिँ सम्म पनि पुगेको छ होइन, त्यो आउन सक्छ,
हजुर, गुड फर नथिङ भनेर। हजुर हजुर
गुड फर नथिङ होइन, यस त्यो खालको आउँछ। तर मैले यो जुन अहिले तपाईँले जुन सोधिराख्नु भएको छ, धेरैजनालाई गाह्रो भइरहेछ। अब I don't know अथवा we don't know कहिले एक्जाम खुल्छ, जुनको ठ्याक्कै एक्जाम भोलिपल्ट हुँदैछ भन्दा हिजो एक दिन अगाडि पोस्टपोन भएको छ, हामीहरू एकदमै रेडी छौँ होइन।
हो
एउटा तपाईँहरूले जुन एउटा हार्ड सबै कुरा फोकस गरेर पढेको थियो, ल एक्जाम हुने भन्ने दिन नै एक दिन अगाडि चाहिँ पोस्टपोन भयो भन्दाखेरि चाहिँ त्यो अनिश्चितता त हामीले हाम्रो हातमा छैन होइन।
हजुर हजुर
अब चाहन्छ नि होइन, मैले यति पढाएछ, म त जसरी भए पनि एक्जाम दिएर मात्रै होइन यो चाहिँ सार्दै हुन्थ्यो भनेर त धेरैजनाको हुनसक्छ। तर अहिलेको अवस्था भनेको चाहिँ यो महामारी, यो पेन्डेमिक भनेको चाहिँ हामी धेरैले होइन, विश्वमै धेरै व्यक्तिलाई चाहिँ के गरिरहेको छ, त्यसले असर गरिरहेको छ।
हजुर हजुर असर गरिरहेको छ। हो
एकदमै असर गरिरहेछ, जुन चाहिँ यो हाम्रो नियन्त्रणमा छैन कि होइन। यस, त्यो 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 त एकदम युनिभर्सल ट्रुथ हो नि त होइन। जुन कुरा चाहिँ वाइ मेरोमा किन, मलाई किन भन्ने कुरा चाहिँ अहिले हामीलाई बढी आउँछ, त्यो स्वाभाविक हो होइन। मैले चाहिँ यति मात्र दिन पाए हुन्थ्यो, म यसपालि त जसो पनि गर्थ्यो, किनभने मैले विगतमा चाहिँ कति होइन गर्दाखेरि प्रयासहरू गर्दाखेरि मेरो नभएको थियो, तर मैले यसपालि चाहिँ अझै नयाँ नयाँ स्किलहरू गरेको थिएँ, त्यो सिकेको थियो, म त यसपालि चाहिँ एकदम होप छु पास हुन्छु नै भनेर जुन मैले एकदम हार्ड के अरे ऊ गरेको थियो, मेहनत गरेको थिएँ, तर यो चाहिँ खेर गयो भन्ने कुराले चाहिँ एकदम गाह्रो बनाउँछ। I can understand होइन।
हजुर हजुर
तर जुन कुरा चाहिँ हामीहरू कसैको बसमा छैन होइन, तपाईँ एक्लो हुनुहुन्न, यो खालको सोचाइ, यो खालको विचार आउनुमा चाहिँ you are not alone, अरू पनि थुप्रै छन् होइन।
हजुर
सिए मात्र म भन्दिनँ अझ होइन, सिएको स्टुडेन्टहरू होइन, अरूलाई पनि छ।
हो।
तर डेफिनेटली मैले अघि पनि भने, चार्टर्ड एकाउन्टेन्ट भनेको चाहिँ टफ प्रोफेसन, जुन त्यसको लागि टफ तपाईँहरूले मेहनत गर्नुभएको छ, त्यो चाहिँ के अरे यो लकडाउनले अथवा पेन्डेमिकले गर्दाखेरि चाहिँ पोस्टपोन हुँदाखेरि चाहिँ डेफिनेटली गाह्रो हुन्छ। I can understand, really understand that. हजुर
अब यस्तो बेलामा नि म्याम, अब मैले अघि भनिहालेँ एउटा फ्रस्ट्रेसन जस्तो सबैमा एस्पिरेन्ट्सहरूमा छ।
हजुर
अब सराउन्डिङ विथ राइट पिपुल होइन, अनि टकिङ, अब मानिसहरूसँग बोलिरहनाले चाहिँ यस्तो अवस्थामा कति हेल्प गर्छ?
एक्ज्याक्टली। के अरे मनको कुरा त हो होइन, मनको कुरा चाहिँ तपाईँले मनभित्र राख्यो भने त झन् भित्रभित्र के गरिरहन्छ, त्यसले तपाईँलाई झन् गाह्रो बनाउँछ कि।
गाह्रो बनेर आउँछ।
हाम्रो मनको कुरा चाहिँ हामी के भन्छौँ भने मनको कुरा चाहिँ मन मिल्ने साथीलाई कह भन्छ क्या। पहिला पहिला चाहिँ मनको कुरा कसैलाई नकह भन्ने थियो, तर त्यो हुँदाखेरि चाहिँ झन् गाह्रो हुन्छ नि त। किनभने मैले अघि सुरुमा भने मन, तपाईँको मन पनि त हेल्थसँग इस्युमा छ नि त। तपाईँलाई होइन गाह्रो भइरहेछ अथवा दुःख लागिरहेछ अथवा एकदम छटपटी भइरहेछ भन्यो भने चाहिँ त्यो कुरा चाहिँ काहीँ न काहीँ कसैलाई चाहिँ भन्नुपर्छ होइन, अनि मात्र चाहिँ हिलिङ हुन्छ भन्छ कि। हिलिङको लागि चाहिँ कोही न कोही विटनेस चाहिँ हुनुपर्छ। म एक्लो कहिलेकाहीँ आफू एक्लैले चाहिँ कति सफरिङ कति स्ट्रगल गर्दा पनि निको नहुन सक्छ नि त होइन। हो, यो भन्दैमा चाहिँ फेरि सबैले सहयोग गर्न नसकेको भन्ने चाहिँ म भन्दिनँ। आफ्नो आफ्नो सबैको के गर्छ त समस्यासँग जुझ्न सक्ने क्षमता हुन्छ, सबैको आफ्नो आफ्नो कोपिङ स्ट्राटेजी हुन्छ।
हजुर
कतिजनाले चाहिँ त्यो समस्यालाई डिल गरेर आफैले पनि आउनु भएको छ, कतिजनाले नसकेको अवस्था हुनसक्छ होइन। त्यो चाहिँ हामी इन्डिभिजुअल हरेक व्यक्ति फरक हुनसक्छ होइन। त्यो भएर चाहिँ फेरि ला जसले सकेन म चाहिँ कमजोर रहेछु कि क्या हो भन्ने पनि होइन होइन, त्यो पनि होइन।
हजुर
तर सबैले सक्दैन, सबैले सक्छ भन्ने पनि छैन। त्यसो भए त जो नसक्ने मान्छेले त आफ्नो कुरा त कसैले कसैलाई त भन्नु पर्यो होइन।
पऱ्यो।
You are not alone, मलाई मात्र भएको होइन यो कुरा होइन। फेरि हाम्रो चाहिँ कस्तो छ भने ला मैले चाहिँ मलाई दुःख लाग्यो भनेर भन्दाखेरि चाहिँ मलाई जज गर्छ कि बस अरूले जज गर्छ कि भनेर पहिला सुरुमा चाहिँ आफैले आफैले जज गर्छ क्या, सुरुमै आफै जजमेन्ट हुन्छ आफ्नो थटसँग।
हो।
मैले यो भन्यो भने चाहिँ मलाई चाहिँ अब नसक्ने रहेछ भन्छ होला, अथवा म चाहिँ कमजोर रहेछु भन्छ होला। कसैलाई पनि कमजोर छु भनेर चाहिँ मन लाग्दैन, कसैलाई पनि मन लाग्दैन।
हजुर
एउटा सानो बच्चाले तिमी नराम्रो छ्या भन्यो भने कस्तो उसलाई कस्तो मुख बिगार्छ हो कि होइन भन्नु त, हुनसक्छ ऊ रुन पनि खोज्छ, तर त्यो सानो बच्चालाई पनि तिमी कस्तो राम्रो भन्यो भने उसले कस्तो क्युट स्माइल दिन्छ, ऊ अलि हौसला हुन्छ। लाइक हामी ह्युमन बिङ्स होइन, त्यो सबै हामी ह्युमन बिङ्सको नेचर हो। हामीलाई पनि हौसला दियोस्, राम्रो होस्, राम्रो छ भनिदियोस् भन्ने त हाम्रो एउटा आउने नेचर नै हो, ह्युमन बिङ्स नेचर हो। त्यसमा चाहिँ मैले यो कुराहरू राख्दाखेरि फलानाले मलाई केही भन्छ कि भनेर सुरुमै आफैले आफैलाई जजमेन्ट हुनुभयो भने चाहिँ त्यसले झन् गाह्रो बनाउँछ होइन।
हजुर।
यस, अनि केही समय लिनुहोस् आफूलाई। फेरि एकदम मैले भन्नुपर्छ भनेर तुरुन्तै फ्याट फ्याट भन्ने पनि कहिलेकाहीँ त्यसले सोल्युसन नआउन सक्छ। केही समय आफूलाई हेर्नुहोस्, आफूले के के गरिराखेको छ त्यसको लागि, त्यो समस्या समाधानको लागि कस्तो कस्तो प्रयासहरू गर्नुभयो होइन। त्यो प्रयास गर्दा बावजुद पनि सकेन भने चाहिँ अनि तपाईँले भन्ने जो मन मिल्ने साथीहरू हुनसक्छ तपाईँको, अथवा तपाईँको मेन्टरहरू हुनसक्छ होइन, के अरे तपाईँलाई गाइड गर्ने टिचरहरू हुनसक्छ, अथवा तपाईँभन्दा सिनियरहरू हुनसक्छ। उहाँहरूसँग चाहिँ मलाई चाहिँ अहिले यस्तो यस्तो छटपट भइरहेछ है, मेरो इमोसनहरू चाहिँ यस्तो यस्तो आइरहेछ है भनेर भन्न सक्नुभयो भने चाहिँ that is the best way that you are caring yourself हुन्छ नि। नत्र चाहिँ हामीले आफूलाई चाहिँ थाहा छ आफूलाई गाह्रो भइरहेछ, तर हामी भन्न सक्दैनौँ अथवा त्यो सपोर्ट लिन सकेनौँ भने त्यसले झन् गाह्रो बनाउँछ। मैले चाहिँ त्यही भएर चाहिँ होइन सन्दीप सर के भन्छु भने, के अरे मनदीप सर, के भन्छु भने जो काउन्सिलिङमा आउनुहुन्छ नि होइन, काउन्सिलिङ लिन आउनलाई पनि यति ठुलो करेज चाहिन्छ कि उहाँहरूले यो मेरो मनको कुरा चाहिँ मैले भन्नुहुन्छ कि हुँदैन, भन्ने कसरी, के कसरी गर्ने, अब के सोध्ला होइन, मैले यो भन्दाखेरि चाहिँ मलाई उहाँले के जज गर्ला भन्ने खालको चाहिँ एकदम धेरै कुराहरू आउँछ कि।
हो,
तर ती सबै सोचाइलाई पनि चिरेर उहाँहरू चाहिँ मलाई मेरो मनको कुराहरू गर्नु छ भनेर आउनुहुन्छ नि, त्यो भनेको आफैमा एउटा साहस भएको व्यक्ति हो कि।
हजुर,
त्यही भएर चाहिँ त्यो साहस हामी सबैसँग छ।
हो,
तपाईँलाई गाह्रो भइरहेछ भने तपाईँको मन मिल्ने साथीहरूलाई भन्न सक्नुहुन्छ। कहिलेकाहीँ यतिले पुगेन भने चाहिँ प्रोफेसनल तपाईँले चाहिँ सहयोग लिन सक्छ होइन, प्रोफेसनल रूपमा चाहिँ सहयोग लिनु नै पर्छ।
हजुर
किनभने यसरी झन् तपाईँ आफैभित्र रुमलेर बस्नुभयो भने यसले झन् तपाईँलाई अझ सिभिरिटी बढाउँदै जान सक्छ, जुन चाहिँ जसले गर्दाखेरि तपाईँको आफैले आफैलाई हेर्न सक्ने जुन इन्टरपर्सनल रिलेसनसिप पनि बिग्रिन्छ, त्यसले गर्दा तपाईँको आफ्नो रिलेसनसिप पनि बिग्रिन्छ होइन फर्दर। सो मनको कुरा चाहिँ राख्नुपर्छ भन्छु म चाहिँ होइन, मनको कुरा हो, आफ्नो इमोसनको कुरा हो, इमोसनलाई संवेगलाई आउन दिने।
हजुर हजुर हजुर।
हजुर
अब मैले अघि पनि भनिहालेँ म्याम, यो it's a very frustrating time for all the CA aspirant.
हजुर हजुर हजुर।
नेगेटिभ थटहरू पनि आउन सक्छ होइन। अब त्यस्तो बेलामा चाहिँ उहाँहरूले के गर्दा ठिक हुन्छ होला, कसरी ओभरकम गर्ने त्यस्तो?
यस, अहिले जति भनिरहे जस्तो सजिलो पनि छैन होइन, नेगेटिभ थट त आउँछ आउँछ नै है, त्यो चाहिँ म आउँदैन तपाईँ नसोच्नुहोस् भनेर नआउने कुरा होइन नि त होइन मन्दिप सर होइन।
छैन छैन छैन, सकिँदैन त्यो। हो हो हो,
यति गाह्रो हुन्छ, यस्तो खालको नेगेटिभ थटमा पनि यति वर्स, यस्तो वियर्ड थटहरू आउँछ जुन चाहिँ हाम्रो इमेजिनमै छैन क्या, यस्तो पनि आउँछ, मै हो त यो भन्ने खालको हामीलाई कहिले आफूलाई कन्फ्युजन आउन सक्छ, आउँछ होइन, ह्युमन बिइङ्स हो। तपाईँलाई यो नेगेटिभ थटहरू आउनुमा चाहिँ केले ट्रिगर गरिरहेछ त, पहिला चाहिँ ट्रिगर कुराहरू चाहिँ पत्ता लगाउनु पर्यो होइन, कोसिस गर्नु पर्यो। फेरि मैले पत्ता लगाउनु भनेर के हो के हो के हो भने त्यसले फेरि अर्को तपाईँलाई झन् गाह्रो बनाउँछ, अर्को अर्को फेरि प्रेसर पनि नलिनुहोस्।
अर्को
कतिखेर चाहिँ तपाईँलाई नेगेटिभ थटहरू बढी आउँदो रहेछ त, बिहान दिउँसो बेलुका, अथवा किताब लिँदा, अथवा एक्जाम सम्झिँदा होइन, अथवा चाहिँ पहिलाको एक्जामको त्यो फेल भएको सम्झिँदा, अथवा कुनै एउटा क्वेसन सम्झिँदा पनि हुनसक्छ क्या हामीलाई होइन, यो क्वेसनले गर्दा चाहिँ म राम्रोसँग पास हुन सकेन, यो सब्जेक्टलाई चाहिँ होइन, त्यो खालको आउनसक्छ।
हो, पास हुन सकिन, हो एक्ज्याक्टली।
त्यो चाहिँ एउटा के हुनसक्छ तपाईँको लागि ट्रिगरिङ फ्याक्टर हुनसक्छ कि। पहिला सुरुमा चाहिँ तपाईँलाई के कुराले चाहिँ यो नकारात्मक सोचाइहरू आइरहेछ भन्ने कुरा चाहिँ याद गर्नु होला। त्यसपछि चाहिँ अब त्यो थट त आयो, अब के गर्ने त, त्यो थटमै डुबिन्छ नि त फेरि होइन, ला यो सब्जेक्ट यो फलाना पढाएको टिचरले अनि फलाना सरको फेसहरू आउन सक्छ, म्यामको फेस आउन सक्छ, अथवा त्यो के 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 गरेको सब फेरि के हुन्छ त्यो फ्ल्यासब्याकहरू आउन सक्छ।
हराइन्छ, हो
अनि त्यसले गर्दा तपाईँलाई फेरि गाह्रो सक्छ, अनि किताब हेर्न मन लाग्दैन, पढ्न मन लाग्दैन, अनि एकदम ओभरवेल्म हुनसक्छ। ओके, सुरुमा चाहिँ तपाईँलाई ट्रिगर चाहिँ के कुराले भयो भन्ने कुरा नम्बर 1 आइडेन्टिफाई गर्नुहोस् होइन, के के कुरा कतिखेर मलाई यस्तो हुन्छ भन्ने कुरा याद गर्नुहोस्। अब त्यो ट्रिगर आइसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ आफूलाई के गर्ने त, सुरुमा चाहिँ एकैछिन काम हुने कोसिस गर्नुहोस्। अनि त्यो ट्रिगरले कस्तो कस्तो खालको इमोसनहरू आयो क्या तपाईँको, जस्ट आइडेन्टिफाई your emotion भन्छ क्या हामीले। इमोसन कुरा चाहिँ हुन्छ नि मेन्टल हेल्थमा चाहिँ मेन कुरा चाहिँ मलाई इमोसन चाहिँ यो भइरहेछ अथवा मलाई चाहिँ एकदम रिस उठिरहेछ भनेर त्यो व्यक्त गर्न नसक्दाखेरि अनि अझ बढी रिस उठ्दै जान्छ कि होइन।
हो
जस्ट एउटा इक्जाम्पल, मलाई दुःख लागिरहेछ भन्ने कुरा भन्न नसक्दाखेरि चाहिँ अनि हामी रोइरहेको हुन्छौँ क्या, अथवा बिहेभियर त्यो आइरहेको हुनसक्छ। त्यो किनभने त्यो पेनफुल छ, गाह्रो भइरहेछ, त्यो स्ट्रगल छ, एकदम अड्केको स्टकनेस भइरहेको छ नि त अहिले होइन, किनभने एक्जाम दिन पाउनु भएको छैन, त्यत्रो प्रिपेयर गर्यो लास्टमा आएर चाहिँ दिन नपाउँदा त सासै फेर्न गाह्रो भएको जस्तो महसुस पनि हुनसक्छ कतिजनालाई।
हो,
सो त्यो बेला चाहिँ जस्ट अलाउ your emotion होइन, के के इमोसनहरू आइरहेछ त्यो ट्रिगर पछाडि तपाईँलाई इमोसन के आइरहेछ, मेबी रिस, maybe irritation, maybe anger, maybe sad, maybe पहिलाकै कति कुराहरू रिफ्लेक्ट भएको हुनसक्छ। त्यो कुरालाई चाहिँ निहाल्नुहोस् होइन, आफ्नो इमोसनहरूलाई चाहिँ आउन दिनुहोस्। अनि मेबी फियर अल्सो, ला अब त यत्रो प्रयास गरेँ अब त मैले होइन पढ्नै सक्दैन होला, अब त मैले कहाँ सक्छु त, अब त मलाई झन् तनाव छ भनेर त्यो खालको एकदमै डर आउन सक्छ।
क्लियर या
सो त्यसलाई चाहिँ तपाईँले के गर्नु, जस्ट अलाउ, नरोक्नुहोस्, ला डराउनु हुँदैन अथवा चिन्ता लिनु हुँदैन, दुःख गर्नु हुँदैन, मतलब हुन्छ नि त्यो त्यसरी सोच्नु हुँदैन भनेर एकदम हामी एकदम अभोइड गरिरहेको हुन्छौँ कि।
तर कहिलेकाहीँ त अवेरनेसले काम नगर्न सक्छ, केही समयलाई अवेरनेसले काम गर्ला तर लङ टर्म चाहिँ नगर्न सक्छ। त्यही भएर जस्ट अलाउ गर्ने, हेर्ने तपाईँको इमोसनहरू के के आइरहेछ अहिले होइन, राइट now. अनि त्यसपछि चाहिँ त्यो इमोसनहरूलाई को मिनिङ चाहिँ के हो त, यसले भन्न खोजेको के हो त, किनभने हरेक मिनिङको चाहिँ के हुन्छ त, हरेक इमोसनको चाहिँ मिनिङ हुन्छ कि। लाइक इक्जाम्पल फियर के हो, के को लागि आइरहेछ तपाईँलाई भन्दाखेरि चाहिँ एउटा हुनसक्छ एकदमै तपाईँहरूलाई एज अ यत्रो होइन तयारी गर्नु हुँदा हुँदै पनि नसक्दाखेरि चाहिँ फेरि अर्कोचोटि त्यो तयारी गर्न सक्ला कि नसक्ला, त्यो खालको एनर्जी मैले फेरि ल्याउन सक्छु कि सक्दैन होला भन्ने खालको एक किसिमको फियर हुनसक्छ।
सक्छ कि सक्दैन,
सो त्यो फियरले के मिनिङ दिइरहेछ त भन्दाखेरि चाहिँ जहिले पनि क्या हामीलाई आफूलाई सेफ्टी पनि अपनाउन हुन्छ नि आफ्नो लागि। मलाई ठ्याक्क त्यो वर्ड त आएन, तर जस फियर इमोसनले तपाईँलाई सेभ गर्छ क्या, I mean save होइन। यदि तपाईँ नडराउनु भयो भने अर्को नेक्स्ट टाइम एक्जाम दिँदाखेरि त फेरि तपाईँको एक्जाम के हुन्थ्यो होला त होइन, झन् वर्स हुन सक्थ्यो नि, हुनसक्छ नि अहिले पनि।
सक्छ। हजुर हजुर।
अनि सो it means तपाईँ फियर आउनु भनेको चाहिँ तपाईँलाई एक किसिमको अलर्ट होइन, मैले अझै पनि पढ्नु चाहिँ पर्छ होइन, मैले गर्नुपर्छ भन्ने खालको त्यो पोजिटिभ स्ट्रेस हुनसक्छ। एकचोटि त्यसलाई हेर्नुहोस् होइन, त्यो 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 पनि तपाईँको लागि सेफ्टी हो कि अब एक्जाम पोस्टपोन भयो, बिन्दास भएर बस्नुभयो, बिन्दास छ जेसुकै होस् अब भनेर त तपाईँहरू त्यसरी गर्नुभएको छैन होला होइन। त्यो आयो भने चाहिँ फेरि त्यो चाहिँ अलिकति के हो त भन्ने कुरा चाहिँ विचार गर्नु होला। सो आफ्नो इमोसन ट्रिगर के रहेछ पहिला थाहा पाउनुभयो, आफ्नो इमोसनलाई अलाउ गर्ने भयो होइन, नम्बर 2। अनि अर्को कुरा चाहिँ त्यो नेगेटिभ थटहरू आइरहेछ भने, जस्तै अहिलेको एउटा एकदमै इक्जाम्पल चाहिँ मैले तपाईँलाई भन्न चाहेँ, एकदम हाम्रो बिलिभ नै सिस्टमै के गर्छ त त्यसले नेगेटिभ थटले चाहिँ तपाईँको बिलिभ सिस्टमलाई नै एकदम स्ट्रङ बनाइदिन्छ क्या।
हो।
अब म पास हुँदैन, अब चाहिँ पास हुँदैन भन्ने एकदमै त्यो आउँछ तपाईँहरूलाई होइन, आइरहेको पनि छ होला। तर एकैछिन एकैछिन सोचौँ होइन, जुन आफ्नो बिलिफ सिस्टम अथवा तपाईँले जुन हिजोभन्दा आजभन्दा अगाडि जे जे सोच्नुभयो त्यो बारेमा एकछिन सोच्नुहोस्। तपाईँले पहिला पहिला चाहिँ गरिरहेको कामहरू चाहिँ कति कुराहरू नभएको होला, अनसक्सेस पनि भएको होला, तर सक्सेस पनि त भएको छ नि त होइन, राम्रो पनि भएको छ नि त।
छ।
त्यो कुराहरू हामीले हेर्न सक्छ। अर्को कुरा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यो विश्वास, त्यो म त अब सक्दिनँ होला, अब चाहिँ म झन् फेलियर, अब चाहिँ म त्यसै त मैले झन् यो सब्जेक्ट लिएर त्यसै नै म झन् गाह्रो प्रेसरमै पढेँ, प्रेसर फ्यामिलीको प्रेसर पनि लिएँ, झन् गाह्रो भन्ने होला। तर तपाईँले आफ्नो कग्निटिभलाई हामी साइकोलोजिकल टर्ममा चाहिँ कग्निटिभ रिफ्रेमिङ भन्छ क्या, हाम्रो जुन सोचाइ छ त्यो सोचाइलाई हामीले रिफ्रेम चाहिँ गर्न सक्छौँ है, जुन चाहिँ तपाईँसँग छ होइन, जुन तपाईँले गर्न सक्नुहुन्छ कि। जस्तै I am a failure अथवा I can't, अब चाहिँ म चाहिँ सक्यो, अब सक्दिनँ भन्ने कुरालाई चाहिँ तपाईँले कसरी रिफ्रेम गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो नेगेटिभ थटलाई एकछिन पोजिटिभ थट के हुनसक्छ त, त्यसको ठ्याक्कै अपोजिट के हुनसक्छ त, I कान्टको चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ तपाईँले आफूलाई हेर्नु होला होइन। जस्तै मैले एउटा उदाहरण दिन्छु, I can हुनसक्छ कि म सक्दिनँ मा ठ्याक्कै अपोजिट चाहिँ म सक्छु हो, यो रिसेन्ट अवस्थामा एकदमै गाह्रो छ, सक्दैन, त्यो सोचाइ नै आउन सक्दैन, अब सिद्धियो, अब गयो, म त झनै त्यो एक किसिमको छटपहाट होइन, जुन गाह्रो हुनसक्छ।
हो। सक्छ।
तर एकैछिन लामो लामो सास लिने, नेगेटिभ थटहरू आयो मलाई, लामो लामो सासहरू लिने, आफ्नो सासमा ध्यान दिने, अनि त्यसपछि मैले सक्दिनँ भन्नेलाई चाहिँ त्यसको उल्टो के हुनसक्छ त, म सक्छु होइन, अथवा I'm not इनफको चाहिँ के हुनसक्छ त, I am capable होइन। त्यो खालको चाहिँ तपाईँले त्यो कग्निटिभ रिफ्रेमिङ चाहिँ आफ्नो लागि सुइटेबल के हुनसक्छ, यही नै हुनुपर्छ भन्ने छैन, जुन मैले भनिरहेको चाहिँ हुनुपर्छ भन्ने छैन। एकछिन याद गर्नुहोस्, तपाईँलाई मैले अघि पनि भने तपाईँले विगतमा कति राम्रो कामहरू पनि छन् होइन, जुन साइडहरू सम्झिनुहोस्। अनि मैले सक्दिनँको चाहिँ ठ्याक्कै उल्टो के हुनसक्छ तपाईँको लागि, त्यो पोजिटिभ रिफ्रेमिङ, पोजिटिभ वर्डहरू चाहिँ कतै लेखेर राख्नुहोस् अथवा तपाईँको डायरीमा अथवा मनमा नै पनि होइन तपाईँले राख्नुहोस्। जब तपाईँलाई गाह्रो हुन्छ अनि I can, I can, I can't भन्ने ठाउँमा चाहिँ I can, I can होइन, जब लामो लामो सास लिने I can, यो अवस्थामा चाहिँ मैले सकिरहेको छैन, यो अवस्थामा चाहिँ मलाई एकदम धेरै नेगेटिभ थटहरू आइरहेछ, अलाउ गर्दै भन्ने ठिक छ, यो अवस्था चाहिँ म एक्लो छैन, थुप्रैजना छन्, धेरैजना स्टुडेन्टहरू छन् होइन, chartered accountant around the world, उहाँहरूलाई पनि गाह्रो भइरहेछ, मलाई पनि यही गाह्रो भइरहेछ, ओके, तर म सक्छु।
यो डर भनेको चाहिँ मलाई प्रिपेयरको लागि आइरहेको हो, यो डरलाई चाहिँ मैले जित्न सक्छु भन्ने कुरा चाहिँ तपाईँले मनमा चाहिँ राख्नुभयो भने चाहिँ यसले के गर्छ त, तपाईँलाई त्यो नेगेटिभ थटलाई बिस्तारै पोजिटिभतिर लान सक्छ होइन, एउटा होइन। त्यसरी चाहिँ हजुरलाई आफूलाई चाहिँ ब्यालेन्स गर्न सकिन्छ। अनि सँगसँगै चाहिँ आफ्नो त्यो जुन पढिरहेको कुराहरू तपाईँले कति मेहनत गर्नुभएको छ, I'm sure that होइन, जुन सुरु सुरुको एक्जामहरूमा, किनभने मैले चार्टर एकाउन्टेन्ट मैले सुनेको छु कति टफ छ, हरेक एक्जाम एटेन्ड गर्दाखेरि पनि तपाईँले सोचे जस्तो मार्क्सहरू पाइरहेको छैन, आउँदैन भन्ने कुराहरू छ। सो यो पालि चाहिँ मैले एकदमै राम्रो गर्छु नै भनेर तपाईँले प्रयास गर्नुभएको छ नि, बिलिभ योर्स होइन, बिलिभ your self, त्यो कुरालाई तपाईँले ट्रस्ट गर्नुहोस्, म यसपालि चाहिँ सक्छु, जुन तपाईँले गर्नुभएको छ फेरि पनि गर्न सकिन्छ। केही समय चाहिँ यो अनसर्टेनिटी जुन चाहिँ हाम्रो हातमा छैन, जुन हामीले केही गर्न सक्दैन होइन, त्यो चाहिँ मेरो फल्ट होइन, मै दोषी, मैले गर्दा अथवा मैले पहिला यस्तो गरेन उस्तो गरेन भन्ने चाहिँ त्यो दोषी भावनालाई चाहिँ कम गरेर अब म तयारी गर्छु, आफूलाई समय दिन्छु भनेर चाहिँ गर्नुभयो भने चाहिँ केही न केही पक्कै पनि, केही न केही म भन्दिनँ, धेरै कुराहरू चाहिँ तपाईँलाई यसले पोजिटिभ थटहरू चाहिँ ल्याउनलाई चाहिँ हेल्प गर्छ है।
हजुर।
ओके, यस अर्को कुरा चाहिँ मैले त्यो नेगेटिभ थटहरू आउँदाखेरि चाहिँ maybe focus on your present हुन्छ, अन प्रेजेन्ट क्या, अहिले अवस्था, वर्तमान अवस्थामा क्या सबैभन्दा ठुलो कुराहरू भनेको चाहिँ तपाईँलाई नेगेटिभ थटहरू आयो भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ ट्रिगरिङ केले आयो भन्ने कुरा थाहा हुनु पऱ्यो हजुरलाई, मैले अघि पनि भनेँ होइन।
हजुर।
त्यसपछि चाहिँ अलाउ, त्यो अलाउ गर्ने त्यो थटहरू के के आइरहेछ त्यसलाई गर्ने, त्यसपछि लामो लामो सास लिने, अनि कग्निटिभ रिफ्रेमिङ गर्ने, अनि सँगसँगै चाहिँ अहिले वर्तमानमा हुने फोकस, वर्तमानमा जे भइरहेछ त्यसलाई चाहिँ फोकस हुने कोसिस गर्ने केही समय, किनभने हामी 24 आवर्स चाहिँ वर्तमानमा रहन सक्दैन, हाम्रो मन त हो बेला बेलामा गइहाल्छ, तर त्यो मनलाई फेरि ब्याक टु ल्याउनलाई चाहिँ तपाईँले के गर्न सक्छ त भन्दाखेरि जुन हाम्रो 5वटा सेन्सरी अर्ग्यानहरू छ त्यसलाई चाहिँ अझै के गर्ने त, एक्टिभेट गर्ने कि अब मैले अहिले यतिखेर के के देखेँ त, मलाई नेगेटिभ थटहरू आइरहेछ ठिक छ, तर मैले मेरो अगाडि चाहिँ अहिले यतिखेर चाहिँ के देखेँ त, 5वटा अब्जेक्ट के के देखेँ, कस्तो खालको आवाजहरू सुनेँ होइन, अथवा मैले के खाइरहेको छु त्यो त्यसको टेस्ट कस्तो छ, त्यो चाहिँ त्यो सेन्सरी अर्ग्यानलाई मात्रै तपाईँले एक्टिभेट गर्नु सक्नु भने तपाईँले फेरि वर्तमान ल्याउन सक्छ, अनि त्यसले तपाईँलाई कुल अलिकति काम डाउन गर्छ, अनि फेरि तपाईँले जे कुराहरू गर्न लाग्थ्यो त्यो चाहिँ गर्नलाई अगाडि बढाउन चाहिँ हेल्प गर्छ।
हो हो।
योहरू गर्न सकिन्छ।
ओके। अनि म्याम, यो अब यस्तो यो अब सिए, अब म आफै त्यो सिए पढ्दाको जर्नीबाट गइसकेको, कस्तो कस्तो प्रेसर ह्यान्डल गर्नुपर्छ भन्ने कुरा थाहा भइसकेको बाट गएको होइन। अर्को के हुन्छ भन्दाखेरि अब यो सोसियल मिडिया होस्, लिङ्कडिन होस् अथवा फेसबुकमा होस्, अब जसले चार्टर्ड एकाउन्टेन्सी कोर्स कम्प्लिट गर्नुभएको छ उहाँहरूले अब आफ्नो आफ्नो सक्सेस स्टोरीहरू त लेख्नुहुन्छ नि त।
हजुर।
अनि त्यो सक्सेस स्टोरीहरू लेख्दा ओर्दा त्यो लेख्दाखेरि आज अब यस्तो नयाँ सर्टिफिकेट मैले पढेँ, नयाँ कोर्स गरेँ, सिए सकाएँ होइन, अनि अरू नयाँ कोर्स पनि गरेँ मैले, आज यस्तो नयाँ बिजनेसहरू ल्याएँ भनेर लेखिरहनु भएको हुन्छ। अनि त्यो कुराले पनि कति एसपिरेन्ट्सहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अलिकति आफू चाहिँ लो फिल हुने क्या, ओहो मेरो अब मसँगैको साथीले यस्तो गर्यो, यो त ल्याएर काम गर्यो होइन, ए यस्तो गर्यो, म चाहिँ यहाँ यस्तो छु भन्ने कुरा चाहिँ त्यो फ्रिक्वेन्टली जति नै आफूलाई कन्ट्रोल गरे पनि त्यो मानिसको ह्युमन नेचर आउने नै रहेछ क्या। अब यस्तो बेलामा चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ होला एसपिरेन्ट्सहरूले? अब
Yes, it is a tough question होइन। यो फेरि यो चाहिँ हामी एज अ ह्युमन बिङ्सलाई आउँछ पनि भनेर हजुरले नै भन्नुभयो, आउँछ त्यो कुराहरू चाहिँ जुन चाहिँ हामीले नआऊ रोक्छु भन्ने कुरा होइन नि त होइन, आउँछ, त्यो आउँछ।
आउँछ आउँछ भन्नु सकिँदैन।
सोसियल मिडियाले चाहिँ एउटा चाहिँ हामीलाई के गर्छ भन्दा चाहिँ त्यसको प्रोज एन्ड कन पनि छ नि त। सोसियल मिडिया थ्रु चाहिँ हामीले फलानाले के गर्दो रहेछ होइन, फलानाको चाहिँ कति सक्सेस भएछ त भन्ने कुराहरू पनि हामीले हेर्न पाउँछौँ होइन।
छ।
त्यसले गर्दा चाहिँ कहिलेकाहीँ हामीलाई के गरेर आउँछ त, अब अलिकति ला मैले चाहिँ सक्दिनँ कि फलानाले गरिसक्यो, म चाहिँ त्यो ठाउँमा अथवा त्योभन्दा मैले अर्को के गर्न सक्छु भन्ने खालको चाहिँ तपाईँलाई के हुन्छ त, त्यो खालको सोचाइहरू आउन सक्छ होइन।
हजुर हजुर।
अनि त्यो अवस्थामा चाहिँ मेबी मैले अघि भने जस्तै तपाईँले होइन त्यो सोसियल मिडियामा आयो, त्यो जुन चाहिँ उहाँले अथवा जसले राख्नुभयो उहाँहरूकोले चाहिँ त्यो स्ट्रेन्थ हो, उहाँले राख्नुभयो। वान डे तपाईँले पनि त्यो राख्न सक्नुहुन्छ नि त तपाईँसँग पनि सक्नुहुन्छ नि। उहाँले जसरी त्यो स्ट्रगल गरेर उहाँले चाहिँ एचिभमेन्टहरू चाहिँ लेख्नुभयो भने एक दिन तपाईँको पनि त्यो टर्न आउँछ होइन। आफूले चाहिँ त्यसरी उ गर्नु होला, तपाईँको बिलिभलाई चाहिँ अझै स्ट्रङ बनाउनु होला। अझ मैले चाहिँ अझ नयाँ क्रिएटिभ आइडियाको साथ चाहिँ म पनि यसरी मिडियामा चाहिँ राख्न सक्छु, किनभने यो मिडिया भनेको त अहिले यति हामीलाई सजिलो छ नि त होइन, राख्न सकिन्छ। त्यो सकारात्मक तरिकाले चाहिँ हामीले लिने कोसिस गर्ने। आउँछ नेगेटिभ थटहरू पनि आउँछ, त्यसले गर्दाखेरि जेलस पनि होला अथवा ला म त झन् सक्दैन कि भनेर झन् डाउन हुनसक्छ। तर स्टे हुन्छ नि, स्टे के मलाई कस्तो भन्न आएन, तर just believe yourself, trust yourself होइन। जुन तपाईँले सिए पढ्नलाई पनि धेरै च्यालेन्ज लिएर पढ्नु भएको छ नि, इन्ट्रान्स दिनुभन्दा अगाडि पनि मलाई जहाँसम्म लाग्छ तपाईँले म चाहिँ सिए पढ्छु भनेको चाहिँ तपाईँको कति वर्षदेखिको त्यो प्लानिङहरू छ नि त, त्यो जुन होइन। अनि हामीलाई बजारमा के छ भने सिए भनेको त एकदम टफ हो, यसमा त पास हुँदैन, यसमा त एकदम हार्ड वर्किङ चाहिन्छ, एकदमै डेडिकेसन चाहिन्छ भनेर त्यो सबै थाहा हुँदा हुँदा पनि तपाईँले सिएको लागि चाहिँ गर्नुभयो हो नि त होइन, तपाईँ त फाइटर हो होइन।
जोइन गरे। हो हो
So please trust your that belief, तपाईँको आफ्नो त्यो कोर बिलिभ छ क्या तपाईँभित्र भएको चाहिँ होइन, म जस्तो सुकै च्यालेन्जलाई पनि म चाहिँ फेस गरेर सिए नै बन्ने हो भनेर चाहिँ तपाईँले होइन इन्ट्रान्स प्रिपरेसनदेखि नै आउनु भएको छ भने त्यो कुराहरू चाहिँ कहिलेकाहीँ यो अहिलेको अवस्थामा सब बिर्सिन्छ क्या, तर फेरि ल्याउन तपाईँसँग त्यो फाइट गर्ने छ, तपाईँसँग त्यो स्ट्रेन्थ छ होइन, तपाईँले त्यो च्यालेन्जलाई फेस गर्छु भनेर होइन फेस गरेरै आउनु भएको छ नि त। सो हेर्नुहोस् तपाईँलाई होइन, खोज्नुहोस् हुन्छ नि, विगतमा तपाईँले गरेको प्रयासहरू, राम्रो प्रयासहरू जुनले गर्दा तपाईँले आज यहाँसम्म आउनु भएको छ, अझै पनि गर्दै हुनुहुन्छ होइन। तपाईँले चाहिँ यो पेन्डेमिक त एउटा बेरियरको रूपमा अहिले च्यालेन्जको रूपमा त आयो, तर यसलाई पनि तपाईँले के गर्नुहोस्, जित्न सक्ने तपाईँसँग छ क्या। त्यो भएर तपाईँको आफ्नो भित्र भएको त्यो ट्रस्ट, त्यो बिलिभलाई एकचोटि हेर्नुहोस्, आउनुहोस् होइन। त्यो नेगेटिभ थट छ भने पनि ठिक छ, नेगेटिभ आउँछ अहिले, तर त्यसलाई म यसलाई पोजिटिभ पनि लान सक्छु भनेर रिफ्रेम गरेर गर्नुभयो भने चाहिँ यो कुराहरूलाई चाहिँ तपाईँले जित्न सक्नुहुन्छ, तपाईँ पक्कै सक्नुहुन्छ। यस, म तपाईँलाई विश्वास गर्छु।
हजुर। अब अर्को कुरा भनेको के हो, यही फ्रस्ट्रेसनको कारणले फोकस चाहिँ एकदमै गुमेको हुन्छ क्या हाम्रो पढ्न सक्ने भन्ने एउटा हजुर अघि हजुरले पनि कुरा उठाउनु भयो, एउटा मोमेन्टम गेन गरेर अब पढिरहेको थियो, अब ठ्याक्क 1 मन्थ अगाडि के भन्यो भन्दाखेरि एक्जाम सर्यो भन्यो।
है।
अब त्यो सर्यो भनेदेखि अब हाम्रो यो साइकोलोजिकल उयो पनि होला कि एक्जामको नेक्स्ट डेट नतोकिन्जेलसम्म हामी अलिकति प्रिपरेसनमा त्यो जुन लेभलको एफर्ट लाउनु पर्ने हो त्यो लाउन थाल्दैनौँ। र अहिलेको अवस्था भनेको कहिले एक्जाम हुने हो भन्ने कुरा टुङ्गो छैन। र यहाँ मलाई लाग्छ धेरैजनामा यो के छ कि एक्जाम हुने कहिले कहिले भनेर आफ्नो प्रिपरेसनलाई चाहिँ त्यो लेभलको फोकस उहाँहरूले दिन सक्नु भएको छैन क्या। अब यस्तो बेलामा चाहिँ कसरी उहाँहरूले आफूलाई अब मनलाई बुझाएर हुन्छ, कसरी फोकस चाहिँ गेन गर्ने होला?
मनलाई बुझाएर हुन्छ कि भन्नु, मनलाई बुझाउन कति गाह्रो छ होइन, तर सकिन्छ है, नसकिने होइन।
गाह्रो छ।
यो मनको इन्चार्ज भनेको चाहिँ हामी आफै हो। मेरो मनको म हो भने तपाईँको मनको तपाईँ हो होइन, सकिन्छ।
आफै हो।
तर फेरि अहिलेको अब एक्जाम चाहिँ कहिले हुने हो भन्ने कुरा थाहा नहुँदाखेरि चाहिँ हाम्रो प्याटर्न चाहिँ काहीँ न काहीँ चाहिँ कस्तो छ भने, म सबैलाई भन्दिनँ होइन, फेरि सबैजना त्यो प्याटर्नको नहुन सक्छ।
नहुन सक्छ।
कतिजनाको प्याटर्न चाहिँ कस्तो छ भने जब एक्जाम हुन्छ, एक्जामको डेट अथवा त्यो सेड्युल आउँछ अनि मात्र कसेर पढ्ने हाम्रो बानी छ नि त होइन, यो चाहिँ हाम्रो सिस्टमै त्यस्तो छ।
आउँछ।
अनि अहिले त बिस्तारै चेन्ज पनि भएको छ है, फेरि म त्यो भनेर सबैजनालाई मैले भन्न खोजेको होइन, तर एक्जामको रुटिन आइसकेपछि मात्र पढ्ने होइन, एक्जामको लागि नै हुन्छ नि, तपाईँ सक्सेस भनेकै एक्जाम पास भएर हुने भन्ने जुन हाम्रो कन्सेप्ट छ नि त, त्यो चाहिँ हामीले के गर्नु पर्यो, त्यसलाई बिस्तारै चेन्ज गर्न सकिन्छ है हामीले आफैले होइन। अब अहिले तपाईँले जुन एक किसिमको रफ्तार तयार गर्नुभएको थियो, एकदम ठ्याक्कै ब्रेक लाग्यो, अब के पढ्नु अहिले होइन, अब एक महिना भइसक्यो अहिले लकडाउन भएको होइन, झन्डै आज 31-32 दिन हुन लागिसक्यो। सो अब पढे पनि त्यो पहिलाको एनर्जी नै आउँदैन कि, ध्यानै जाँदैन, पढे जस्तो फेरि एक्जाम कहिले हुन्छ अनि सम्झिन्छ अनि फेरि पढ्न मन लाग्दैन कि होइन, त्यो खालको चाहिँ हुन्छ, त्यो स्वाभाविकै हो। तर अब फोकस गर्नको लागि तपाईँलाई चाहिँ म के भन्न चाहन्छु, अघि जुन भनेको थिएँ मैले, फोकस हुनको लागि तपाईँ सेन्सरी अर्ग्यान, 5 सेन्स अर्ग्यानलाई चाहिँ एक्टिभेट गर्नुहोस्।
एकछिन पढ्नुहोस् होइन। पढ्दा पढ्दा त्यस्तो विचारहरू आयो, कहिले एक्जाम हुने हो भन्ने जस्तो लाग्छ भने त्यो विचार गर्ने, अनि त्यसपछि एकदम आफूलाई प्रेजेन्टमा लिएर आउनु, फेरि प्रेजेन्टमा, वर्तमानमा अहिले मैले कुन सब्जेक्ट कुन टपिकमा कुन लाइन पढिरहेको छु त, त्यो कुराहरू याद गर्नुहोस् होइन। अनि त्यसपछि चाहिँ 5 सेन्सरी अर्गनलाई फेरि एक्टिभेट गर्नुहोस्, डिप ब्रेथ गर्नुहोस्, अनि एकछिन ब्रेक पनि गर्ने। के अरे यो चाहिँ जुन हुन्छ नि do or डाईको हिसाबले पढिराख्नु भएको छ होइन, यो विशेष गरी चार्टर्ड एकाउन्टेन्ट, किनभने यो विषयवस्तु नै साँच्चीकै टफ छ होइन, तपाईँहरूलाई थाहा छ अझ मलाई भन्दा पनि बढी। जसरी भयो भने मैले चाहिँ पास गर्नैपर्छ, जसरी भयो भने मैले सकाउनै पर्छ भनेर तपाईँले आफूलाई त्यसरी फोर्स गरिराख्नु भएको छ कि एकदम त्यो फोर्समा चाहिँ कहिले
त्यही त, गरेन भने के, सकेन भने के भन्ने छ। हो।
यस होइन, सकेन भने के त भन्ने कुराले चाहिँ झन् गाह्रो, झन् गाह्रो, त्यो एक किसिमको गाह्रोले गर्दाखेरि तपाईँले फोर्स गरिराख्नु भएको छ। मैले अघि पनि भने, तपाईँले जुन फोर्स गरिराख्नु भएको छ एकदम ठुलो प्रयास गर्नुभएको छ। ट्रस्ट your self है, तपाईँले सक्नुहुन्छ। अहिलेको अवस्था भनेको चाहिँ साँच्चीकै गाह्रो छ, फोकस हुन सकिरहेको छैन भने ठिक छ, फोकस हुन अहिले सकेन, केही समय तपाईँ त्यो फोकस आउट गर्नुहोस् भन्छ नि। अब एकछिन बाहिर नेचुरल कुराहरू हेर्नुहोस्, अथवा मेबी अब अहिले तपाईँहरू के गर्नुहुन्छ, पानी खानुहोस्, कहिलेकाहीँ सावर लिनुहोस् भन्छ क्या, त्यो स्ट्रेसहरूलाई कम गर्नलाई सर्ट नुहाउनुहोस्, त्यसले पनि तपाईँलाई एकछिन फ्रेस हुन्छ। अथवा तपाईँलाई आफूलाई के मनपर्ने खानाहरू हुन्छ, अथवा के गर्न मन लाग्छ, एकछिन न्याप गर्ने पनि सकिन्छ कि। होइन म त सुत्नै हुँदैन, मैले पढ्नुपर्छ भने तपाईँले प्रेसर लिनुभयो भने झन् तपाईँलाई गाह्रो बनाउँछ
झन् हुन्छ।
होइन। अहिले चाहिँ म एकैछिन मेरो आफू लागि चाहिँ एउटा रुटिन चाहिँ स्टिक चाहिँ गर्नुहोस्। तपाईँहरूलाई म के भन्छु भने स्टिक चाहिँ हुनुपर्छ। अहिले विशेष गरेर यो हाम्रो यङ जेनेरेसनहरू स्टुडेन्टहरूलाई चाहिँ अब एक्जाम कहिले हो थाहा छैन, अब सुत्ने पनि जतिखेर सुते पनि भयो, जतिखेर उठे पनि भयो होइन, तपाईँ बाहिर जानु परेको छैन नि त, आफ्नै हो, पढे पनि जतिखेर पढे पनि भयो होइन भन्ने छ। तर तपाईँले यो लकडाउनभन्दा अगाडि जस्तो खालको रुटिनहरू थियो होला, बाहिर जाने नहोला, तर तपाईँले यति घन्टा चाहिँ पढ्ने तपाईँको जुन रुटिन छ नि त्यो चाहिँ तपाईँले स्टिक हुनुहोस्। हो, त्यसमा 1-2 घन्टा गडबड होला होइन, मन लागेन, अहिले कहिले कतै के फङ्सनहरू पर्यो, ओके, त्यसलाई त्यो नगर्नुहोस्, तर तपाईँले पहिला गरिरहेको कुराहरूले चाहिँ गर्नुहोस् होइन। इभन एक्जाम कहिले हुन्छ थाहा छैन, कहिलेकाहीँ के भन्छ तयारी त काहीँ न काहीँ त हामी तपाईँहरू त गरिराख्नु भएको छ, त्यो तयारी अवस्थामा छ, त्यो तयारीलाई झकझगाउनको लागि चाहिँ अब फेरि एकचोटि रिपिट गर्ने हो कि होइन, कुनै कुनै च्याप्टरहरूलाई चाहिँ अझै पनि हेर्नुपर्ने हो कि, अथवा कहिलेकाहीँ चाहिँ कुनै साथीहरूसँग चाहिँ छलफल गर्नुपर्ने हो कि, अथवा अहिले त यति इन्टरनेटमा सर्च गरेर पनि हुन्छ होइन, सर्चहरू गरेर पनि तपाईँले नयाँ नयाँ आइडिया पाउनुहुन्छ होला। तर त्यसले गर्दा चाहिँ फेरि एकदम थकित पनि नहुने, मेन्टल स्ट्रेसलाई पनि कम गर्दै फिजिकल स्ट्रेसलाई पनि ब्यालेन्स गर्दै तपाईँले हेर्न सकिन्छ होइन। त्यो कुराहरू चाहिँ तपाईँको हातमा पनि छ। तर कहिलेकाहीँ मनै लागेन भन्यो भने चाहिँ it's okay होइन, किनभने अहिले चाहिँ सबैजनालाई एनर्जी चाहिँ हाम्रो एकदमै डाउन भएको छ।
हो हो।
त्यो अनसर्टिनिटी यो थाहा छैन, कसको एन्सरै नहुँदाखेरि हामीलाई त्यो किसिमको उकुस मुकुस छ, त्यो हुन्छ, त्यो उकुस है, त्यो उकुस मुकुसले गर्दाखेरि चाहिँ गाह्रो भइरहेको छ।
उकुस मुकुस।
तर त्यो उकुस मुकुसलाई एकछिन तपाईँले के गर्नु पर्यो त, तपाईँले नि अभोइड चाहिँ नगर्नुहोस्। तपाईँको उकुस मुकुसलाई तपाईँ आफैले साथ दिनुहोस् होइन। मैले भनेको जस्तो सजिलो म त्यति नहोला होइन, तर हुन्छ नि बी क्युरियस your उकुस मुकुस क्या, आहा के भइरहेछ मलाई एकदम उकुस मुकुस भयो, अब यो उकुस मुकुसलाई मैले के गर्ने त, कसो गर्ने त भन्ने कुरा चाहिँ मेबी सेल्फ केयरसँग चाहिँ होइन गर्न सक्छ, अथवा के गर्नुपर्छ जसले चाहिँ तपाईँलाई त्यो उकुस मुकुसबाट बाहिर आउनलाई सकिन्छ है। जुन अघि भन्नुभयो अब साथीहरूसँग कुराकानी गरेर हुन्छ कि, आफ्नो रिलेटिभ्सलाई भनेर हुन्छ कि होइन, साँच्चीकै धेरै नै भयो भने चाहिँ अहिले चाहिँ तपाईँलाई होइन अनलाइन थ्रु पनि थुप्रै आफ्नो कुराहरू, मनको कुराहरू राख्ने प्लेटफर्महरू थुप्रै छन् होइन। त्यो मध्ये मनको कुराहरू छ, मनको कुरामा तपाईँले पनि भन्न सक्नुहुन्छ।
छ छ।
मैले जस्ट अब यो टपिक आएर मात्र भने होइन, त्यसरी चाहिँ तपाईँले आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ फोकस हुनको लागि है। मैले यस अनि अर्को कुराहरू भनेको चाहिँ अब सेल्फ केयर कसरी गर्ने त, मैले अघि भने सेल्फ केयरको कुराहरू गरेँ होइन।
हजुर।
सेल्फ केयरमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ अघिको त्यो स्टिक रुटिनको कुरा चाहिँ एउटा स्टिक हुने कुरा भयो होइन तपाईँले। अनि एक्सर्साइज पनि चाहियो क्या, फेरि पढ्या पढ्यो पढ्या पढ्यो हाम्रो शरीर के भइरहेको त, बुकमै पढ्यो अथवा कम्प्युटर ल्यापटपमा बस्यो भने हामी यत्तिकै हाम्रो I muscles पनि एकदमै के भइसक्यो त, मुभमेन्ट हुन पाएको छैन, पनि यत्तिकै मात्र भइरहेछ नि त होइन। एकैछिन आँखालाई चिम्लाउनुहोस्, एकछिन आँखालाई 20 मिनट 20 सेकेन्ड जति चाहिँ आँखालाई चिम्लाउनुहोस् भन्छ नि होइन हरेक त्यो हिसाबले हामीले आँखालाई अलिकति गर्नुहोस्, यताउता गर्नुहोस्।
हजुर
यो घाँटीको हेर्नुहोस् न, यो घाँटी हाम्रो कति टाइट भइसक्यो, सोल्डर मसल टाइट भइसक्यो, त्यो कुराहरू चाहिँ तपाईँले फोकस गर्नुहोस्।
हो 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 हो।
अनि बरु एकछिन मुभ गर्नुहोस् थोरै होइन, अथवा यताउता हिँड्न सक्नुहुन्छ कि, त्यसले पनि तपाईँको फेरि माइन्डलाई चाहिँ के गर्छ त, कनेक्सन हुनलाई, फोकस हुनलाई हेल्प गर्छ क्या। मैले त झन् सकिनँ पढ्नुपर्छ भनेर तपाईँ फोकस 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 मात्र भयो भने त्यसले गर्न सक्दै सक्दैन, तपाईँको माइन्ड अर्कै बडी अर्कै भइजान्छ। तर माइन्ड र बडी कनेक्सन गर्नको लागि चाहिँ कहिलेकाहीँ एक्सर्साइज, अलिकति आफ्नो शरीरहरू चलाउने, मुभ हुने, ब्रेक लिने हुन्छ नि, ब्रेकहरू थोरै आफूलाई गर्ने होइन, त्यो गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ तपाईँले गर्न सक्ने भनेको चाहिँ के के छ त भन्दाखेरि चाहिँ आफूलाई माया गर्नुहोस् कि, सेल्फ कम्प्यासन भन्छ नि, जुन मैले अघि आफूलाई विश्वास गर्नुहोस् भनेको छु। साँच्चीकै तपाईँले आफूलाई, तपाईँलाई अलिकति कसैले चिमोटिदियो भने कस्तो दुख्छ नि होइन, तपाईँलाई कति नराम्रो भन्यो भने चित्त दुख्छ नि, तर तपाईँले आफूले आफूलाई चाहिँ के गर्नु पर्यो त, माया गर्नु पर्यो, प्रेज गर्नु पर्यो होइन। सकिन्छ तपाईँले, वाह तिमी कस्तो ह्यान्डसम, वाह तिमी कस्तो ब्युटिफुल, आफूले आफूलाई ऐना हेरेर आफ्नो ऐना हेर्दाखेरि कस्तो रमाइलो लाग्छ नि, त्योहरू पनि गर्न सक्छ कि त्यो ब्रेकको टाइममा, जसले चाहिँ तपाईँलाई अझ एनर्जी, थप एनर्जी आउँछ, फोकस हुनको लागि सजिलो गर्छ। तपाईँसँग कति कुराहरू छन् जुन कुराप्रति चाहिँ ग्रेटफुल हुनुहोस् होइन। ए कहिलेकाहीँ चाहिँ केही छैन भन्ने पनि हुन्छ क्या, ग्रेटफुल त कहाँ कहाँ, केही पनि छैन, म त सक्दिनँ, जेरो म त भन्ने पनि आउँछ। तर होइन है, त्यो चाहिँ होइन, त्यो आउनु स्वाभाविक हो, तर फेरि एकछिन केही समय लिने, अनि मैले सिए पढ्नलाई मैले जुन प्रयास गरेको छ, म जहाँ यहाँसम्म आएको छ त त्यो मेरो चाहिँ ग्रेटफुल हो, मेरो आफ्नै स्ट्रेन्थ ग्रेटफुल हो, एउटा नम्बर वान तपाईँले त्यो भन्न सक्नुहुन्छ। वरिपरि तपाईँलाई साथ दिने होइन, फ्यामिली मेम्बर होला, साथीभाइहरू होला, तपाईँको मेन्टरहरू होला, उहाँहरूप्रति पनि ग्रेटफुल हुनुहोस् होइन। तपाईँसँग जे छ त्यो कुरालाई चाहिँ ग्रेटफुल हुन कोसिस गर्यो भने त्यसले तपाईँप्रतिको करुणा, तपाईँप्रतिको कम्प्यासनलाई चाहिँ के गर्छ त, बढाउँछ कि। सो जसले गर्दा चाहिँ तपाईँले आफूलाई विश्वास गर्न सक्नुहुन्छ, त्यो आफूभित्र भएको जो कोर बिलिभलाई बाहिर ल्याउन सक्नुहुन्छ। तर टाइम लाग्छ, टाइम लाग्छ, प्रयास गर्नुहोस्, नसक्ने भन्ने चाहिँ छैन, सक्नुहुन्छ। यस
ओके ओके, अब हामी लास्टतिर आइसकेको छौँ। अब कतिपय एक्सपिरियन्सहरू हुनुहुन्छ होला, अब तपाईँलाई पर्सनल्ली अब हुन्छ नि कन्सल्टिङ गर्न खोज्नुपर्ने हुन्छ होला।
हजुर।
अब यो कतिको अब कन्सल्टिङ गर्न खोज्ने कतिको कन्फिडेन्सियल हुन्छ अथवा कति के हुन्छ, र अब हामी मनका कुरासँग यदि कोही एक्सपिरियन्सहरू लिङ्क हुन चाहनुहुन्छ अथवा त्यहाँबाट कन्सल्टिङ गर्न चाहनुहुन्छ भने चाहिँ कसरी प्रोसेस हामीले बढाउन सक्छौँ म्याम?
है, यस, मैले अघि भने फेरि अहिले जुन अहिले एकदम रिसेन्ट आइरहेको यो भावनात्मक भन्छ नि कठिनाइ अथवा इमोसनल डिफिकल्टिजहरू भनेको चाहिँ धेरैजनालाई भइरहेको छ कि, धेरैजना व्यक्तिलाई भइरहेछ।
हजुर।
तर मैले सुरुमा भनेको छु सबैको आफ्नो के छ त सामना गर्ने पनि छ, त्यो सामना गरेर त्यसबाट चाहिँ तपाईँ बाहिर आइराख्नु भएको पनि छ होइन।
छ।
त्यसलाई चाहिँ फेरि कति कुरा चाहिँ आफ्नो सराउन्डिङ इन्भाइरोमेन्टले होइन, फ्यामिली रिलेटिभ्सहरूले धेरै कुराले चाहिँ प्रभाव पार्छ। तर कहिलेकाहीँ नसक्ने अवस्था पनि हुनसक्छ फेरि होइन। त्यही भएर नै तपाईँले आफ्नो मनको कुराहरू चाहिँ गाह्रो भइरहेछ, मलाई एकदम अप्ठ्यारो भइरहेछ, के हो म कन्फ्युजन भएँ होइन, अथवा म चाहिँ के गर्ने दोधारमा परेँ, त्यस्तो भयो भने चाहिँ तपाईँले, मैले अघि पनि भने थुप्रै अर्गनाइजेसनहरू छन् होइन, आफ्नो मनको कुराहरू जुन चाहिँ तपाईँले सपोर्ट लिन सक्ने। तपाईँले सपोर्ट चाहिँ लिनु भनेको चाहिँ तपाईँ आफैमा एउटा स्ट्रेन्थ भएको व्यक्ति चाहिँ हो भनेर म भन्छु होइन, भन्न चाहन्छु पनि होइन। जुन चाहिँ तपाईँले त्यो स्ट्रङ, मैले चाहिँ मेरो लागि केयर गर्नुपर्छ है, मैले मेरो लागि माया गर्नुपर्छ है, मलाई अहिले गाह्रो भएको कुरा चाहिँ मैले कुरा गर्नुपर्छ है भनेर तपाईँले जुन सर्च गर्नु नै ठुलो कुरा हो। अनि त्यसमा चाहिँ तपाईँले मनका कुरा होइन थ्रु पनि तपाईँले गर्न सक्नुहुन्छ। यसमा चाहिँ आउँदाखेरि अघि मन्दिप सरको प्रश्न चाहिँ हाम्रो कुराहरू चाहिँ गोप्य हुन्छ त, सबैभन्दा ठुलो कुरा चाहिँ यो कुराले पनि हामी के भन्छौँ त, मानसिक स्वास्थ्यको चाहिँ सहयोग लिन मान्छे हिचकिचाउँछ होइन, भन्न सक्दैनौँ।
कुरा भन्दैन। हो,
तर हाम्रो मनका कुरा भनेको चाहिँ यस्तो प्लेटफर्म हो होइन, जसले चाहिँ Let's talk mental health भनेर चाहिँ तपाईँहरू सबैलाई इन्भाइट गर्छौँ हामीले।
हजुर
अनि यो मनको कुरा गर्नु भनेको चाहिँ कमजोर होइन, तपाईँ आफैमा स्ट्रेन्थ हो होइन, एक तपाईँमा भएको शक्ति हो त्यो।
हजुर
कुरा गर्नुहोस् जसले चाहिँ तपाईँलाई थुप्रै कुराहरू हुन्छ नि, मनको कुरा भन्ने बित्तिकै चाहिँ ल एकदम कमजोरै पक्ष मात्र छैन, कहिलेकाहीँ मेरो पछाडि गएर होइन मेरो फ्युचर चाहिँ के हुन्छ सक्छ, मेरो करियरमा चाहिँ म अलिकति कन्फ्युजन भएछ के गर्ने त भनेर तपाईँले आफ्नो कुराहरू भन्न सक्छ, जहाँ चाहिँ तपाईँलाई कुनै पनि जजमेन्ट हुँदैन। तपाईँलाई एकदमै हामीले सम्मानको साथ तपाईँको आएको यो जुन भावनाहरूलाई छ त्यसलाई चाहिँ कसरी सहयोग गर्ने, के के छ त तपाईँसँग भनेर चाहिँ एकदम होइन त्यो तरिकाले चाहिँ तपाईँहरूसँग हामी कुरा गर्छौँ। अनि यहाँ भएको कुराकानी चाहिँ अघि मन्दिप सरले के अरे भन्नुभएको कुरालाई चाहिँ म एकदम भन्न चाहन्छु। हामी चाहिँ हिपा कम्प्लाइन्ट थ्रु जुन चाहिँ होइन युएसमा भएको कन्फिडेन्सियलिटी मेन्टेन गर्ने उसमा चाहिँ हामीले गरेको छौँ।
हजुर
सायद नेपालमा चाहिँ यो चाहिँ पहिलोचोटि होला। हामीले जति पनि कुराकानी गर्छौँ इन्डिभिजुअली बसेको अथवा ग्रुपमा बसेको कुराहरू चाहिँ हामीले कुनै पनि पेपर वर्क हामी गर्दैनौँ होइन। त्यो चाहिँ हामीले डकुमेन्टेसन चाहिँ हामी हिपा कम्प्लाइन्ट थ्रु नै गर्छौँ, जुन चाहिँ एकदमै कन्फिडेन्सियल हुन्छ, जस्तै काउन्सिलरले मात्र हेर्न सकिन्छ अथवा कुनै दिन चाहिँ त्यस्तै अब कन्फिडेन्सियल ब्रेक गर्ने कुरा चाहिँ जस्तै लिगली डकुमेन्टहरूमा तपाईँले गर्नु पर्यो भने चाहिँ विथ कन्सेन्ट अफ क्लाइन्ट होइन, क्लाइन्टको कन्सेन्ट लिएर चाहिँ हामीले के गर्छौँ त त्यो चाहिँ बाहिर ल्याउँछौँ, नत्र चाहिँ हामीले त्यसो गर्न मिल्दैन।
हजुर
त्यही भएर चाहिँ एकदमै ढुक्क हुनु होला। तपाईँको आफ्नो मनको कुराहरू चाहिँ हामीले कुराकानी गर्दाखेरि कुनै त्यहाँ जजमेन्ट हुँदैन, तपाईँलाई त्यहाँ राइट रङ भन्नु हुँदैन। जस्ट अलाउ your thought हुन्छ नि, अथवा your difficulties, जसको लागि तपाईँ जुन सफरिङ गरिरहनु भएको छ, जुन स्ट्रगल गरिरहनु भएको छ, के होला के होला कसो होला, एन्सर नआएको ठाउँमा चाहिँ हामी छौँ, केही तपाईँलाई सहयोग हुन्छ कि है, त्यसको लागि चाहिँ म भन्न चाहन्छु। अनि यसको लागि चाहिँ तपाईँहरूले www.mankakura होइन, मनका कुरामा चाहिँ MANKAA कुरा KURA.com पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ होइन, त्यहाँबाट अपोइन्ट गर्न सक्नुहुन्छ। हामीले मानसिक स्वास्थ्यको बारेमा चाहिँ खुलेर कुरा गरौँ होइन, जुन चाहिँ गाह्रो भइरहेछ, जसलाई एकदम अप्ठ्यारो भइरहेछ, you are not alone, हामी छौँ भन्न चाहिँ चाहन्छु। हस्, thank you.
हस् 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 Thank you Sita ma'am.
हजुर sir.
अब जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई मनका कुरा टिमसँग लिङ्क भएर आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने उहाँहरूको डिटेल्स हामीले डिस्क्रिप्सन सेक्सनमा पनि राखेको छौँ। हस्, hopefully it will be helpful for many CA aspirants होइन।
हजुर,
Thank you, thank you, thank you so much Sita ma'am.
thank you so much. अनि मेरो बेस्ट विसेस जसले चाहिँ एकदम विशेष गरेर यो हाम्रो चार्टर्ड एकाउन्टेन्टको लागि तयारी गर्नुभएको छ होइन, you are के अहिले नै तपाईँ टफ पोजिसनमा हुनुहुन्छ कि होइन, त्यो मेरो लागि चाहिँ तपाईँहरू हुनुहुन्छ। तपाईँले आफूलाई आफूलाई पनि विश्वास गर्नुहोस्। सक्सेस भन्ने कुरा त one day it will be success होइन। यो चाहिँ जुन चाहिँ अहिले पेन्डेमिकले गर्दा आएको स्ट्रेस छ, यो चाहिँ हाम्रो हातमा छैन, हामीले गर्न सक्छौँ, त्यो अवस्थामा फेरि जुझ्न सक्छौँ, त्यो इमोसनलाई फेरि ल्याउन सक्छौँ है। त्यही भन्न चाहन्छु। मेरो एकदमै बेस्ट विसेस तपाईँहरूलाई। हस्।